यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। मैले वाचन गर्ने कविताको शीर्षक हो अभ्यर्थना। प्रिय देवकोटा, तिमीलाई पागल करार गर्नेहरूको रवैया उस्तै छ अझै पनि। प्रिय देवकोटा, तिमीलाई पागल करार गर्नेहरूको रवैया उस्तै छ अझै पनि। हर साल फेरिन्छन् भित्ते पात्रोहरू यहाँ, तर फेरिन्नन् स्वभाव र बानी। उस्तै छ जनताको डढाल्नोमा ब्रह्मलुटको प्रहार। तिमी गुलाफमा हेलेन र पद्मिनी पाउँथ्यौ, शब्दहरूमा सुन्थ्यौ जीवनको स्पन्दन। अचेल प्लास्टिकका गुलाफमा मानिसहरू खोजिरहेछन् हराएको मुस्कान र उडिसकेको सुगन्ध। म भने क्याक्टसमा भेट्छु आफूलाई, मरुभूमिमा पाउँछु जीवन। हरेक रात मेरो सपनाबाट झर्छन् पारिजातका फूलहरू। म खोजी बस्छु पूर्णिमाको उज्यालोमा अस्तित्वको जिजीविषा। ए जीवन काव्यका महर्षि, अझै पनि उस्तै छ विभेदको साम्राज्य। रूपा सुनारहरू भइरहेछन् बहिष्कृत, मारिँदैछन् भीमबहादुर र नवराज विकहरू अझै। मन्दिर पसेको कसुरमा उस्तै छ मानिसकै आँगनमा मानवताले दयाको भिख माग्ने उपक्रम। अझै छ बोलवाला तिमीलाई राँची पठाउनेहरूकै। बसेका छन् तम तयार समाजलाई पागल खाना बनाउने होडबाजीमा। तिम्रा सेक्सपियरहरू अचेल पैसासँग अरबमा रगत र पसिना साटिरहेछन्। तिम्रा मुनाहरू आजकल खाडीमा बेचेर बैंस किनिरहेछन् खुसी र सपना। फर्किरहेछन् कैद भएर रातो बाकसमा कालिदासहरू। तिम्रो विपनाको विश्व संवेदना क्रय विक्रयको केन्द्र बनेको छ। प्रिय महाकवि, प्रिय महाकवि, यो कुरूप समयमा ठिक यति बेला स्मृतिको मन्दिरमा बसेर गरिरहेछु म तिम्रो सुन्दर शान्त विशाल नेपालको अभ्यर्थना। धन्यवाद, नमस्कार।